जाने भन्ने वातावरण सृष्टि भइसकेका थिएन। तर निर्वाचन आयोगको एउटै अर्जुन दृष्टि थियो, तोकिएको मितिमा निर्वाचन हुनुपर्छ, मुलुक लयमा छैन, अनुशासन भड्किएको छ, सबैको मोड एकदम कुनै पनि कसैको कुरो सुन्नेवाला छैन। त्यसो भए यस्तो स्थितिमा भड्किएको विषयवस्तुलाई अनुशासनको लयभित्र ल्याउने एउटा विकल्प भने निर्वाचन मात्रै हो, अरू कुनै पनि उपाय छैन भनेर हामी निर्वाचन आयोगको तर्फबाट कुन ठाउँमा कसरी सहजीकरण गर्नुपर्छ भन्ने लगायत विषयवस्तुहरू सबै सहजीकरण गरिसकेपछि निर्वाचनको वातावरण सृष्टि भयो र त्यो सृष्टि भइसकेपछि भाद्र 27 गतेदेखि आज फाल्गुनको 8 गतेसम्म के के देख्यौँ, के के भोग्यौँ, के के गर्यौँ भन्ने विषयहरूलाई हामीले भन्दा अथवा निर्वाचन आयोगले भन्दा पनि यहाँहरूले अझ राम्रोसँग पहिचान गर्नुभएको छ, बुझ्नु भएको छ, देख्नु भएको छ। भइहाल्यो। अब बिचमा जम्मा 12वटा दिन बाँकी छ। यो 12वटा दिनपछि नेपालमा प्रतिनिधि सभाको निर्वाचन हुन्छ। निर्वाचन भएपछि निर्वाचित प्रतिनिधिहरू आउनुहुन्छ र प्रतिनिधिहरू आइसके पछाडि अहिलेको विद्रोही पक्षले र सबै निर्वाचनमा सरकार राख्ने पक्षले खोजेको उहाँहरूको आकाङ्क्षा एउटै दृष्टि भनेको निर्वाचनभन्दा पछि बन्ने सरकारले नेपालमा सुशासन प्रवाह गरेर हामीले बडो दुःखका साथ बनाएको अथवा अझै व्याख्यात्मक रूपमा भन्दाखेरि संविधान सभाबाट नेपालमा जारी भएको 72 सालको संविधानलाई संरक्षण गर्ने प्रयोजनको लागि यो आगामी सरकार चाहिँ कोसे ढुङ्गो साबित हुन्छ भनेर पनि मैले भन्न चाहेँ। कसैले भ्रष्टाचार गर्यो भने थलैमा कारवाही गर्छ भन्ने थियो कि, त्यसो भए हुनाले थला थलामै कारवाही गर्न सक्ने अधिकार सम्पन्न अधिकारीहरू यहाँहरू नै हुनुहुन्छ। यदि थलैमा यहाँहरूलाई कारवाही गर्न सम्भव भएन, आचार संहिता उल्लङ्घन गरेको टड्का र घटना देख्नुभयो र त्यो घटनालाई यहाँहरूले अनदेखा गरेर नबसिकन त्यसलाई कारवाहीको विषय बनाउनु भयो र स्थानीय स्तरमा यहाँहरूलाई कारवाही गर्न थोरै कठिन हो र निर्वाचनमय वातावरणमा अलिकति असर पर्छ कि भन्ने लाग्यो भने यहाँहरूले सर्लक्क निर्वाचन आयोगमा लेखेर पठाइदिनुहोस्। निर्वाचन आयोग चाहिँ त्यसलाई के गर्नुपर्छ र कसरी त्यो कारवाहीको विषय बन्छ बन्दैन तत्क्षणै निर्णय गरेर यहाँहरूलाई जानकारी गराउँछ।